नमस्कार साथीहरू, यहाँलाई पुनः हाम्रो अर्को ब्लगमा हार्दिक स्वागत छ। र आज चाहिँ हामी पनि घुम्दै फिर्दै जीवनयापन गर्ने क्रममा पुनः अर्को सुन्दर ठाउँमा आइपुगिसकेका छौँ। यहाँहरूलाई यो ब्लगमा हार्दिक हार्दिक स्वागत गर्दै आजको हाम्रो डेस्टिनेसन हामीले आइपुगेको ठाउँ चाहिँ छ सेजोङ खुक्रिप सुङमुवन, अर्थात् अङ्ग्रेजीमा के अरे बुढी?
Sejong national arboretum.
Arboretum. यसमा आइपुगेका छौँ। हामी झिनो आशले आएका थियौँ, बन्द छ कि खुल्ला छ, बन्द छ कि खुल्ला छ भन्दै फाइनल्ली हामी चाहिँ खुल्ला भएको अवस्थामा लक्की साबित भएर दुईवटा टिकट चाहिँ लिइसकेका छौँ। Let's go guys.
Ticket कति पर्दो रहेछ?
टिकट सस्तो छ यहाँ, तपाईँहरू आउन चाहनुहुन्छ भने टिकट एकदम सस्तो। म तपाईँलाई बिल पनि भनिदिइहाल्छु है। तपाईँलाई धेरै महँगो पर्दैन। यो कति पर्छ भन्दाखेरिमा 5000 मात्र जम्मा, 5000 वान दुईजनाको।
दुईजनाको?
यो टिकट ल्याऊ, यो टिकट।
네, 어서 오세요. 예. 아이고, 이뻐라. 아이고, 이뻐라. 즐거운 관람 되세요.
입구?
안녕. 어서 오십시오.
예, 안녕하세요.
네. 예, 안녕하십니까.
예, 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 고맙습니다.
즐거운 관람 되세요. 예, 즐거운 관람 되세요. 네.
के छिर्छ खाना खासे भने
रमाइलो गरी घुम्नुहोस्, अवलोकन गर्नुहोस्। किन्नुपर्छ होला यता।
बच्चा दिने हो क्या?
के गरेर जानु? बच्चालाई हो क्या? हेरौँ साथी हो, यहाँको दृश्य निकै रमाइलो र एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है त। एकदम हामी एक्साइटिङ भइरहेका छौँ।
योहरू चाहिँ बन्द हुँदो रहेछ, यो बाहिर उयो मात्रै घुम्नु पाइन्छ क्या।
तर भवनहरू त ठुल्ठुलो छ त, सायदै
पार्क मात्रै घुम्ने हो क्या हो कि नि?
होला। ल, कोरियामा कोलाको बोट फर्स्ट टाइम देखियो साथीहरू।
अनि
हेर्नुहोस् त कोला, नेपालमा हुने फुलहरू रहेछ। ल, नेपालमा हुने फुलहरू पनि रहेछ है त।
अनि केरा त
केरा चाहिँ यहाँ हामीले भियतनाम, फिलिपिनबाट आयातित गरेको खाइरहेका थियौँ किनेर, तर यहाँनिर विदेशबाट सायद ल्याएर रोपेको होला है त।
केरा त उयो छ नि, यो फलेकै छ नि।
यहाँनिर कहाँनिर रहेछ? सायदै होला है।
केरै फलाएको
पुरै नेपालको याद आइदिरहेको यो फुल हेर्दा त।
नि
अँ त अनि नामसहित फुलहरू रोपेका रहेछन् नि त। फेरि कति धेरै थरी थरीका के यो फुल नेपालमा हुन्छ नि। साँच्चै रमाइलो रहेछ है। साँझको समयमा कोरियन विदेशीहरू एकदम घुम्ने क्रम जारी छ। त्यही मालमा हामी पनि यहाँ मिसिन पुगेका छौँ। जस रमाइलो हुनेवाला छ है यो भ्रमण साथीहरू, सायदै होला। नाइटको लागि भनेर लेखेको रहेछ नि त्यहाँ टिकटमा।
ए हो, त्यही हो कि त्यो
यसलाई घुम्न लगभग एक दिन छुट्याउनै पर्ने रहेछ हौ। सबै ठुलो रहेछ नि त यो त, विशाल रहेछ त्यो भएको हुनाले। अस्ति हामी छनान गएको बेला यहाँ छिटो थाहा पाएको भए यहाँ आउनुहुन्थ्यो के। फुलहरूको मेवा फलेको रहेछ नि यहाँ हेर त, मेवा साँच्चै रियल फलेको रहेछ,
ल साथीहरू हेर्नु, मेवा फलेछ,
रियलमै फलेछ मेवा। ल,
आँप जस्तो मेवा फलेछ।
मलाई लाग्छ यो कोरियामा नहुने वनस्पतिहरू बाहिरबाट ल्याएर यहाँ सजाउनु, यो छैन सायद देखेको छुइनँ मैले।
अँ, यो फुल पनि त कोरियामा हुँदैन नि त नि,
यो नेपालमा जस्तो भान भइरहेछ हामीलाई।
आफ्नै आँखा जस्तो।
ए खुल्लै रहेछ, खुल्लै रहेछ। अँ, यो त विशाल रहेछ त। मलाई लाग्छ यो अन्डरग्राउन्ड पनि छ क्या यहाँ चाहिँ त।
खुल्ला लाग्यो।
यो निर्माणाधीन रहेछ। हामी यो घरमा पस्यौँ न, हामी छुट्टी भएको नि अब बिचरा। अँ, यो घरभित्र पस्नु के रहेछ?
हजुर
होटल जस्तो हो।
होटल होइन, खै के हो यो?
यता यता जाउँ न।
व्यापार बिजनेसै रहेछ। फेउम छ एक्जिबिसन हलहरू, एक्जिबिसन हलहरू रहेछ क्या पुरै। एक्जिबिसनमा जाने त एक्जिबिसन।
जाउँ न। सबै डुल्ने पैसा ठुलो अस्ति यहाँ हाल्नु साथीहरू।
यो चाहिँ रियल रहेछ त है।
रियल रहेछ म साँच्चै।
अँ रियल रहेछ। यो त नेपालमा पाइने नि त हौ
सबै यो विदेशीहरू लिएर राखेको छ क्या यहाँ।
सबै। विदेशमा पाउने वनस्पतिहरूलाई त्यो बाहिर चारवटा ऋतुमा पाइने के भन्ने थियो नि त। त्यही घरमा आइपुगेछ नि त हौ।
केरा फलेको हेर्दा दिपेन
यही रहेछ, यही रहेछ। यो रियल नि?
रियल यहाँ साथी केरा फलाएको
कोरियामा वासमा कोरियामा पाइने वनस्पति होइन नि त यो, बाहिर रियल फलाएछ।
होइन नि। लेउवा हेर्नु यहाँ पर पाकेको
अँ रहेछ, हो रहेछ, हो रहेछ।
पाक्न मिलायो क्या नि।
वाउ, सुन्दर ठाउँमा आइएछ है।
साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ केरा यति यता ठुलो फलेको थियो केरा साँच्ची क्या।
ल, कोरियामा वनस्पति पाइँदैन, तर यहाँ चाहिँ विश्वमा विभिन्न देशमा पाइने वनस्पतिहरूले लिएरै तपाईँ हामीले मार्टहरूमा किनेर खाने केरा प्राय फिलिपिनहरूबाट आएको देख्छौँ हामी, तर यहाँ चाहिँ बोट बाहिर विदेशबाट लिएर यहाँनिर चाहिँ फलाएको रहेछ है त।
यहाँ केरा
त्यो नसु नसु छुनु हुँदैन है, छुनु हुँदैन नि त।
छुन्दा हुन्छ, छुन्दा हुन्छ केरा फल्छ।
इ बनाना भनेर लेखिरहेको छ नि त होइन? हजुर, हात्ती
देखो यहाँ हात्ती साथीहरू यहाँ
सही ठाउँमा आइएछ साँझको समयमा। झिलिमिली बत्ती पनि छ। यो फेरि अर्कै प्रजातिको केरा, सिक्रे सिक्रे केरा रहेछ यो।
आऊ
वा,
आकाशवाणी मलाई राम्रो निकाल्न आऊ।
यो के हो यहाँ हेर्नु यहाँ?
आऊ सबै बाहिर कोरियाभन्दा आउट अफ कोरियाको उयो रहेछ क्या वनस्पतिहरू है।
म्युजिक पनि शानदार छ। यो विश्वमा पाइने वनस्पतिहरू रहेछ क्या सबै।
मजा आयो साथीहरू, कस्तो दामी छ। आउनुहोस् आउनुहोस् वनस्पति
यहाँ हेर्नु त यो नेपालमा पाइने चिजहरू। यो उनीहरू न बोल्दै होइन नि त।
दामी ठाउँमा आइपुग्यो।
यो खिच घरभित्रै रुख रहेछ नि त। अब हेर्नु त, वास्तवमा यो बाहिरको तापक्रम यो बोट बिरुवाको लागि उपयुक्त छैन, त्यही भएर घर बनाएर टेम्परेचर मेन्टेन गरेको रहेछ है। बाफ्रे, हाइट हेर्नु त घरको सब फलामको जोड्याएको छ। सिउडी मरुभूमिमा पाउने आउलो क्याप्टसहरू हेर्नु त कत्रो कत्रो।
कडैमा क्याक्टस रहेछ। यो सिउरी कति ठुलो छ।
बाफ्रे, मरुभूमिमा पाउने हो चाहिँ अब के दामी रहेछ है, दामी। जुम गरौँ नि यसलाई कस्तो राम्रो। नेभाराको बोट जस्तो के हो,
यो कलर चाहिँ कति फोहोरी कलर।
पुरानो कलर है। जस आइटम आइटमको रहेछ यो। विश्वमा पाइने वनस्पति सायद पाइन्छ मलाई जहाँसम्म लाग्छ। फुलको वनस्पति चाहिँ क्या, फुल प्रजातिको।
कलर कस्तो मजा मजा छ नि।
घर हेर्नु न, घर यहाँ घर खिच।
डल्लै घर
अँ दामी।
너미 좀 여행했을 때 우리랑
हामी लुडो खेल्छौँ त यहाँनिर। बुइ के हो लुडो?
कहाँ छ लुडो?
बै रेलको बाटो परेछ यहाँ त। रेलको बाटो आउँदैछ रे। Eiffel tower.
म खिचिदिन्छु तँहरूलाई यो त। त्यो बेलायतमा पाउने चिज रहेछ। यो कता हो? डाइस डाइस हुँदैन नि।
मेरो त गएको रहेछ।
दामी दामी दामी। यहाँ हेर्नु त गाइज, यो वनस्पतिको जरा चाहिँ हेर्नु न कस्तो हुँदो रहेछ, दुवैपट्टि छ। यो वनस्पति नेपालमा पाइने वनस्पति हो।
हो हो दिवान, आज तिमीलाई कस्तो लाग्छ?
हजुर,
बुढीले दामी ठाउँ ल्याएछ।
एकदमै मैले बुढीलाई राम्रो ठाउँमा ल्याउनु पाएँ, त्यो एकदम मलाई खुसी लागिरहेछ।
होइन हौ, यहाँ
बुढीलाई मैले राम्रो, ए साँच्ची बुढीको हो त अनि साँच्ची, ए अँ यो बुढीले यो टिकटकमा भेटाएर यो ठाउँको चाहिँ अनुसन्धान गरेर पत्ता लागेरहेछिन् कि हाम्रो घर नजिकै रहेको सेजोङको आसपासमा चाहिँ यो खालको घुम्ने ठाउँ छ, सुन्दर बुढा जाउँ छिटै आऊ भनेको हुनाले म काम सकेर उनले भने जति छिटो आउन नसके तापनि कोसिस गरेर आएर पनि फाइनल्ली हामी यो डेस्टिनेसनमा भिजिट गरि नै सकेका छौँ, गरि नै रहेका छौँ।
के त?
एकदम दिलमै सकुन मिलेको छ, साँच्चै नै रमाइलो, साँच्चै नै शानदार। यो हाम्रो घुमाइ चाहिँ धेरै यादगार चाहिँ पलहरूमध्ये एउटा यादगार पलमा अवश्य समावेश हुने नै छ।
धन्यवाद दिदिन, धन्यवाद भन्न।
त्यसको लागि म मेरो श्रीमतीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद। Thank you,
ल मेरो हात।
thank you my बुढी।
Okay, welcome.
Bonsai खिच न, नजिकबाट खिचिदिनुहोस् बोन्साईलाई, काटेर हाल्नुपर्छ नि। ल नेभारा रहेछ, नेभारा यहाँ हो, यो नेभारा होइन र? यी यता पनि छ ठुलो ठुलो वनस्पतिहरू।
बाहिर अर्को बिल्डिङमा भरिको घाँस लिएर गएको छ नि।
उ त्यो माथिको गाइस निलो फुल कति सुन्दर, टपमा अर्किड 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 फुल फुलिरहेछ।
त्यसलाई त नेपालमा पाउँछ के पऱ्यो, के भन्छ, अर्किड।
यहाँ बिचमा रातो निक्लिरहेछ।
हेर न यहाँ नेपालको फुलहरू कति धेरै।
एकदम आधुनिक तरिकाबाट सिँचाइको व्यवस्था गरिकन। तर मान्छे यहाँ किन बसिरहेछ भन्ने के, खानुको लागि बसिया हो कि किन? यो बत्ती कि यहाँबाट लाँदा हुन्छ त नि, बत्ती किन्दा हुन्छ त, सित्तैमा त दिँदैन। यहाँ बसेर आराम गर्ने ठाउँ रहेछ यो।